आगलागी जोखिम न्यूनीकरण तथा प्रतिकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम खलङ्गामा सम्पन्न। जोखिम न्यूनीकरणको पूर्व तयारी गर्नुपर्ने सरोकारवालाहरूको भनाई। चोरीका घटना बढेपछि सुरक्षाको माग गर्दै प्युठान उद्योग वाणिज्य सङ्घद्वारा जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण। र प्रमुख प्रतिपक्षी दलद्वारा संसद अधिवेशन गर्न माग, छिट्टै संसद अधिवेशन बोलाइने प्रधानमन्त्री ओलीको भनाई। बेलुका 7 बजेको झुलेनी खबरमा सुदन पोखरेलको नमस्कार। तपाई हाम्रो प्रसारण सेवा एफएम 92 104.7 मेगासँगै अनलाइन मार्फत www.jhulenipost.com, हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। सोर्मरानी गाउँपालिका 2 दरबानमा मृत अवस्थामा नवजात शिशु भेटिएको घटनामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। बिहिबार सोर्मरानी गाउँपालिका 2 दरबानमा फोहोर फाल्ने डस्टबिनमा मृत शिशु भेटिएपछि प्रहरीको अनुसन्धानमा दुईजनालाई संलग्नताको आधारमा पक्राउ गरेको हो। घटनामा संलग्न खुल्न आएको परिवर्तित नाम दरबान र जोलुकेलाई प्युठान जिल्ला अदालतबाट 5 दिन म्याद थपी अनुमति लिई अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक केशव केसीले जानकारी दिएका छन्। नवजात शिशुको शव फेला परेको भन्ने जानकारी प्राप्त भएपछि प्रहरी निरीक्षक केसीको कमान्डमा खटिएको विशेष प्रहरी टोलीले तालिम प्राप्त कुकुर समेत परिचालन गरेर अनुसन्धान गरेको थियो। आगलागी नियन्त्रण सम्बन्धी पूर्व तयारी, जोखिम न्यूनीकरण तथा प्रतिकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आज खलङ्गा समन्वय समिति प्युठानको सभाहलमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रमा सुवेदी आचार्यले गत साल प्युठानमा 168 स्थानमा आगलागी भएको बताइन्। आगलागीलाई यस वर्ष नियन्त्रण र आगलागी हुन नदिनको लागि जिल्लाका सबै वडाहरूमा पुगी माघ महिनाभित्रै वडा अध्यक्षहरूको संयोजकतामा आगलागी पूर्व तयारी, जोखिम न्यूनीकरण तथा प्रतिकार्य कार्यदल गठन गर्ने समेत उनको भनाइ छ। गत वर्ष सबैभन्दा बढी आगलागी सोरमरानी गाउँपालिकामा भएको थियो। साथै उनले प्युठान जिल्लामा 58.7% हेक्टर जमिन वनले ओगटेको बताएकी छन्। जिल्ला प्रशासन कार्यालय प्युठानको आयोजनामा गरिएको कार्यक्रममा आगलागी नियन्त्रण सम्बन्धी पूर्व तयारी, जोखिम न्यूनीकरण तथा प्रतिकार्य कार्ययोजना पारित र आगलागी नियन्त्रणका लागि जिल्लाका सम्पूर्ण निकायले आफ्नो तर्फबाट समन्वय र सहकार्य गर्ने निर्णय समेत गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य धनलक्ष्मी श्रेष्ठले आफूले वन मन्त्रालयसँग सहकार्य गरी वन डढेलो नियन्त्रणका लागि महत्त्वपूर्ण बजेट बनाउने बताएकी छन्। कार्यक्रमका अध्यक्ष समेत रहेका जिल्ला समन्वय समितिका प्रमुख धरमबहादुर जीसीले आगलागी नियन्त्रणमा जिल्लाका सबै निकाय एकसाथ लाग्नुपर्ने बताएका हुन्। त्यस्तै डिभिजन वन कार्यालय प्युठानका प्रमुख धनेश्वर नेउपानेले प्युठान जिल्लामा 451वटा सामुदायिक वन रहेको बताएका छन्। उनले गत वर्ष प्युठान जिल्लामा आगलागीका घटना घटाउने 9 जना व्यक्तिहरूलाई कानुनी कारबाही भएको र अहिले मुद्दा चलिरहेको बताएका छन्। आगलागी लगाउने व्यक्तिलाई 60,000 जरिवाना र 3 वर्ष जेल दुवै सजाय रहेको उनले बताएका छन्। कार्यक्रममा सोरमरानी गाउँपालिकाका अध्यक्ष झकबहादुर विक, एरावती गाउँपालिका अध्यक्ष नबिल विक्रम शाह, झिमरुक गाउँपालिका अध्यक्ष पितबहादुर महतरा, मल्लरानी गाउँपालिका अध्यक्ष कृष्णबहादुर खड्का, माण्डवी गाउँपालिका अध्यक्ष नमराज अधिकारी, एपीएफ र नेपाल प्रहरी प्युठानका प्रमुख, नेपाल विद्युत प्राधिकरणका प्रमुख, नेपाल पत्रकार महासंघ प्युठानका अध्यक्ष, विभिन्न सामुदायिक वनका प्रतिनिधि, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि लगायतले मन्तव्य राखेका थिए। जिल्लाका सबै सरोकारवालाहरूको उपस्थित रहेको कार्यक्रमलाई डिभिजन वन कार्यालय प्युठान, बर्दबहादुर गण खलङ्गा प्युठान, जिल्ला प्रहरी कार्यालय प्युठान, सशस्त्र प्रहरी बल प्युठान, गुल्म प्युठानले समन्वय गरेका थिए। जिल्लाको पसलहरूमा चोरीको घटना बढेपछि सुरक्षाको माग गर्दै प्युठान उद्योग वाणिज्य सङ्घले जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएको छ। विगतका केही समय यता जिल्लाका विभिन्न स्थानहरूमा चोरीका घटनाहरू बढ्दै गइरहेको हुँदा यसले व्यवसायी र स्थानीयलाई त्रसित बनाएकोले घटनाको छानबिन तथा व्यावसायिक सुरक्षाको लागि ध्यानाकर्षण गराइएको सङ्घका वरिष्ठ उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिएका छन्। घटनाले व्यापारी वर्गको सुरक्षामा गम्भीर प्रश्न खडा भएकोले छानबिन गरी अपराधीलाई कानुनी दायरामा ल्याउन र भविष्यमा यस्ता अप्रिय घटनाहरू रोक्न प्रभावकारी सुरक्षा व्यवस्थापन मिलाई दिन ध्यानाकर्षण गराएको उनले बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेल, महासचिव सन्देश आचार्य, कार्यसमिति निर्देशक प्रकाश खनाल सहितको प्रतिनिधि मण्डलले ध्यानाकर्षण पत्र बुझाएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहित 6 विपक्षी दलले संसद छलेर अध्यादेश ल्याउने सरकारको कदमलाई निरङ्कुश प्रवृत्तिको प्रदर्शनको संज्ञा दिएका छन्। संघीय संसद भवन परिसरमा शुक्रबार बसेको विपक्षी दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश ल्याउने सरकारले कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुको साथै संसदीय प्रणालीको उपहास भएको समेत बताएका छन्। सरकारले खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको उनले आरोप लगाएका छन्। सरकारले हालै 5वटा अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै संसद अधिवेशन बोलाउने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघले आज गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले छिट्टै संसद अधिवेशन बोलाउने बताएका हुन्। आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र प्रतिस्थापन विधेयक ल्याएर पारित हुने उनले बताएका छन्। सरकारले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र सहित विपक्षी 6 दलले संसद अधिवेशन तत्काल बोलाउने सरकारलाई दबाब दिने निर्णय गरेका थिए। साथै सरकारले 5वटा अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले सरकारका सिफारिसमा अध्यादेशहरू जारी गरिसकेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योग स्थापना हुने क्रममा रहेको र बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भएकोले उत्पादित ऊर्जाको खपतको चिन्ता लिन नपर्ने बताएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादक संघको रजत जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँ आफै बनाउने भएकोले बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका छन्। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको छ। प्रधानमन्त्री ओलीले देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लग्ने प्रयासमा लागेको ऊर्जा उत्पादकको योगदानको प्रशंसा समेत गरेका छन्। नेपाली कांग्रेसले क्रियाशील सदस्यता नवीकरण कार्य चैत 29 गतेभित्र गरिसक्न निर्देशनसहित परिपत्र गरेको छ। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता व्यवस्थापन केन्द्रीय समितिले 77वटा जिल्ला कार्यसमितिका सभापतिलाई बिहिबार परिपत्र गर्दै चैत 29 गते अपराह्न 3 बजेभित्र क्रियाशील सदस्यता नवीकरण वितरण केन्द्रीय कार्यालयमा पठाउन आग्रह गरेको हो। साथै क्रियाशील सदस्यता नवीकरणका लागि कांग्रेसले तहगत रूपमा मिति तोकेरै कार्यतालिका समेत बनाएको छ। कांग्रेसले ओडा, गाउँ, नगर, प्रदेश सभा र प्रतिनिधि सभा क्षेत्र तथा जिल्ला कार्यसमितिलाई कार्यतालिका अनुसार क्रियाशील सदस्यता नवीकरण गर्न समेत भनेको छ। क्रियाशील सदस्यता नवीकरण सम्बन्धी निर्णयको प्रतिलिपि, अद्यावधिक विवरण, सदस्यता शुल्क लगायतका कागजातसहित जिल्लाको प्रतिवेदन चैत 29 गते अपराह्न 3 बजेसम्म अनिवार्य रूपमा पार्टी केन्द्रीय कार्यालय सानेपामा प्राप्त हुने गरी पठाउन अनुरोध गरेको छ। महामन्त्री गगन थापाले 77 जिल्ला सभापतिलाई पठाएको परिपत्रमा उल्लेख छ। कांग्रेस क्रियाशील सदस्यको विवरणसँगै शुल्क समेत पठाउन आग्रह गरेको हो। कांग्रेस पहिले क्रियाशील सदस्यता नवीकरण सक्ने र त्यसपछि मात्रै नयाँ क्रियाशील सदस्यता वितरण गर्ने तयारीमा लागेको छ। कांग्रेसका महामन्त्री थापाको संयोजकत्वमा केन्द्रीय सदस्य सीता गुरुङ, योगेन्द्र चौधरी, प्रकाश रसाइली सदस्य रहेको क्रियाशील सदस्यता व्यवस्थापन समिति छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनका बेला कांग्रेसमा 8,82,816 जना क्रियाशील सदस्य रहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको शुक्रबार अवलोकन गरेका छन्। अवलोकनको क्रममा राष्ट्रपति पौडेलले निर्माणाधीन फास्ट ट्र्याकको कामको गतिबारे जानकारी लिएका हुन्। उनले निर्माणाधीन सुरुङ, पुल र सडकको अवलोकन गर्नुका साथै परियोजना सम्पन्न गर्न भइरहेको प्रयास र प्रयत्नबारे आवश्यक जानकारी लिएका छन्। मुलुकका राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सबैभन्दा प्राथमिकतामा रहेको उक्त आयोजना नेपाली सेनाका व्यवस्थापनमा निर्माण भइसकेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयभित्र नै पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिएको छ। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको जितगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। र पोखराको सूर्यदर्शन सहकारी ठगीमा फरार गीतेन्द्र बाबु जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले उनको राहदानी रद्द गर्न आदेश दिएको हो। राहदानी रद्द गर्न राहदानी विभागमा पत्र पठाएको पठाउने निर्णय भएको कास्की अदालतका श्रेष्ठादार राजन खनालले जानकारी दिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा प्रक्रियामा सहभागी नभइराखेको अवस्था छ। विदेशमा रहेको भन्ने जानकारीका आधारमा राहदानी रद्द गरी लिन सकिन्छ भन्ने उद्देश्यले अदालतले राहदानी रद्द गर्न अनुमति दिएको हो। उनले भने, जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत जीबीलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्न माग गर्दै अदालतमा निवेदन दिएको हो। हामी झुलेनी खबरको अन्त्यमा छौँ। जाँदा जाँदै खबरका मूल शीर्षकहरू पुनः एकपटक। मृत अवस्थामा शिशु भेटिएको घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ, 5 दिन म्याद थपेर अनुसन्धान गरिने। आगलागी जोखिम न्यूनीकरण तथा प्रतिकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम खलङ्गामा सम्पन्न। जोखिम न्यूनीकरणको पूर्व तयारी गर्नुपर्ने सरकारवालाहरूको भनाई। चोरीको घटना बढेपछि सुरक्षाको माग गर्दै प्युठान उद्योग वाणिज्य सङ्घद्वारा जिल्ला प्रशासन कार्यालयको ध्यान आकर्षण। र प्रमुख प्रतिपक्षी दलद्वारा संसद अधिवेशन गर्न माग, छिट्टै संसद अधिवेशन बोलाइने प्रधानमन्त्री ओलीको भनाई। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाईँ झुलेनी पोस्ट साप्ताहिक र www.jhulenipost.com अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने गोमा मगरसँगै मलाई पनि बिदा दिनुहोस्। चिसो अत्याधिक भएकोले शरीरलाई न्यानो हुने कपडा लगाऊ, तातो खाना खाउँ। नमस्कार।